दर्शकवृन्द नमस्कार, म देबेन्द्र लिम्बू। पहिलोचोटि हलेसी मन्दिरमा आएको छु खोटाङको। चाहिँ यो पहिलोचोटि आउँदाखेरि मलाई एकदम यतैदेखि एकदम गर्व भएको छ कि जति पनि लक्ष्मी परिवारको ती जन्मदर्ता बच्चाको गर्नको लागि आउँदाखेरि हौसला मिलेछ कि बन्छ कि भनेर ठुलो आशा छ। अनि त्यस मात्र होइन, यो मन्दिरले गर्दाखेरि तपाईँले मेरो भिडियो हेर्दै हुनुहुन्छ सारा विदेशबाट नेपालबाट भने जो जसले हेर्नुहुन्छ लाइक सेयर कमेन्ट गर्नुहुन्छ, तपाईँले यो मन्दिरले रक्षा गरौँ। तपाईँ विदेशमा हुनुहुन्छ भने तपाईँहरूको शुभ कार्य दिनुहोस् र राम्रोसँगले पैसा कमाएर आफ्नो परिवारलाई हेर्नुहोस्। र यो मन्दिरले गर्दा तपाईँहरू दर्शन नगरे पनि मेरो आत्माबाट तपाईँहरूको दर्शन भएको जस्तो म तपाईँहरूलाई भन्दछु, होइन श्याम सर?
महसुस गरिन्छ होइन।
किनभने हाम्रो दर्शकहरू यहाँ भिडियो हेर्नु भने त उहाँहरू प्यारो हुनुहुन्छ नि त, अन्त हाम्रो मनबाट उहाँहरूको यहाँनिर दर्शन होस्।
प्यारो हुनुहुन्छ हो। दर्शन होस्।
यो के मन्दिर पो भन्नुभयो?
यो हलेसी महादेव स्थान गुफा भन्छ। यो चाहिँ एकदमै चर्चित, यो नेपालको विश्वको यहाँनिर चाहिँ एउटा यस्तो प्वाल छ कि 10,000 मान्छे अटाइन्छ भित्रै, बिना पिल्लरमा ओडार छ।
अचम्म।
भित्र त अब हामीलाई खिच्न त्यति दिँदैन, त्यही पनि माथिबाट हामी फोकस देखाइन्छ। त्यही पनि अगाडि धेरैवटा चाहिँ फोटोमाहरूमा फेसबुकहरूमा हाल्दाखेरि मान्छेहरूले हलेसीको मन्दिर कस्तो छ भन्ने कुरा चाहिँ धेरैलाई थाहा पनि छ होइन। यो चाहिँ एकदम चर्चित नेचुरल मन्दिर नै हो क्या, एकदम राम्रो, बनाउटी सनाउटी केही पनि होइन,
त्यहाँ चाहिँ बिना पिल्लरको छ है।
बिना पिल्लरको ओडार छ।
आम्मामामा, यहाँ माथि यो मन्दिरमा
यो त्यो गेट हो, यो गेटैबाट छिर्ने बित्तिकै त्यस्तो छ।
त्यस्तो छ है।
हजुर हजुर,
त्यो भित्र चाहिँ खिच्नु दिँदैन भिडियो।
भित्र खिच्न दिँदैन, बाहिरबाट यसो माथिबाट चाहिँ दिन्छ, भित्र चाहिँ।
अब मैले यो बोकेर ल्याएको छु है, त्यस कारणले अब यहाँको चाहिँ यो चाहिँ फुल भन्दछ। अब दर्शन गर्नु पऱ्यो नि त।
हजुर हजुर, पूजाको सामान भनौँ न होइन।
त्यत्रो अनि घन्टा अब आयौँ हामी, अब एकछिनमा लक्ष्मी परिवारको घरमा जान्छौँ होइन, त्यहाँको चाहिँ जनप्रतिनिधि बुद्धिजीवी छरछिमेकीसँग कुराकानी गर्छौँ, उहाँको नागरिकताको लागि पहल गर्छौँ हामी।
हजुर हजुर हजुर, जान्छौँ। हजुर गर्छौँ, पहल गर्छौँ। हजुर एकदम।
के कसो? अब यहाँ जुत्ता त यहीँ खोलेर जानु भने त।
होइन, उहाँ परै लानु भएको छ, परै लानु भएको छ, उहाँ पर कहाँ खोल्नु भएको छ, जाउँ न
दर्शकबिन, त्यस कारणले महादेव मन्दिर
मन्दिर।
अब यहाँनिर कसो जुत्ता कहाँ खोल्नु रे? अनि यहाँ दर्शन गर्नको लागि हामी आइसकेका छौँ। अब यी यहाँनिर छ भरे ल म घुर्दा यहाँ चाहिँ अब कपडाहरू के अरे जुत्ताहरू राखेर जानुपर्छ ल। ओम महादेव। ल हुन्छ हुन्छ, फोटो खिचौँ। हुन्छ, हामी फोटो पनि खिच्नेछौँ, फोटो सेसन पनि हुनेछ।
हाम्रो त्यो स्क्रिनसट गरेर झिक्नेछौँ भिडियोमै होइन।
ल तपाईँहरूलाई अहिले मन्दिरमा छौँ हामी है। अब जुत्ता चाहिँ कहाँ राखौँ?
माथि राख्ने ठाउँ
ए हो, त्यो फुकाउने ठाउँ छ। ए ल हुन्छ, लागौँ ल मन्दिर।
ल लागो
एकचोटि यसो चोखाम न, यहाँ हात चोखाम है, यहाँनिर यहाँ चाहिँ हात चोखाम।
हात चोखम,
यो हो
यहाँ चाहिँ धारा छ, हात चोखम हाम्रो चाहिँ।
खोटाङ हलेसीको मन्दिरको धारा हो।
ए
ल ए यो तपाईँको नि यो पनि चोखाम है। ल ल
आऊ,
ल अब हामी यताबाट ल आऊ छोरी आऊ, तिम्रो बर्थडे रहेछ आज। ल
ह्याप्पी बर्थडे भएर खुसी भयो हो।
ह्याप्पी बर्थडे टु you.
ओहो
औ नमस्कार नमस्कार।
ओहो, हजुर त टाढाको मान्छे आउनुभयो त।
म त 2 दिन लाएर आएँ नि हलेसी, पहिलोचोटि आएको नि हजुर।
यहाँ त पहिलोचोटि हो र होइन?
म पहिलोचोटि आएको। पहिलोचोटि आएको म।
तपाईँको हेरिरहेको छु मैले धेरै धेरै।
भिडियो हेर्नुहुन्छ?
हजुर।
ए हो र?
अनि त्यो राजकुमार भनेको नि राम्रो गर्नुभयो।
ए हो,
एकदम यस्तै काम गर्नुपर्छ हजुरहरूले धेरै।
धन्यवाद। अहिले बच्चाहरू लिएर आएको छौँ, दुईवटा बच्चा तपाईँहरूको खोटाङकै, उहाँहरूको जन्मदाताको लागि हामी आएको छौँ।
हजुर।
अनि हामी त घुम्नु त पाउँदैनौँ, यसो हेरौँ अब यत्रो मन्दिरमा आएको छेउमा अब दर्शन नगरी कसरी जाउँ, मन मानेन फेरि आयौँ फेरि है।
हजुर।
ल त हजुरको नाम?
राम्रो भएको छ। मेरो सुनिल दिवाली हो।
ए ल, तपाईँको खोटाङमा आएपछि धेरै धेरै धन्यवाद। अब जुत्ता चाहिँ कहाँ राख्ने हामी? हामी जुत्ता कहाँ राख्ने? दर्शकबिन यहाँनिर तपाईँले भिडभाड हेर्नु सक्नुहुनेछ। यहाँ 15,000 भन्दा बेसी मान्छे चाहिँ आइतबार आएको थियो भने यो आइतबार चाहिँ 30,000सम्म आउँछ यहाँ।
जुत्ता राख्ने ठाउँ चाहिँ यो रहेछ होइन।
जुराब पनि खोल्नुपर्छ?
जुत्ता पर्न
ए हो, ए हात त पखाल्ने
धारामा पखालेर आउनु भयो त।
हो जुत्ता। अरे हो र, अरे अरे हो र, राम राम राम। म त हात पनि पखाल्नु पहिला भयो नि त, अघि नै जुत्ता।
देबेन्द्र सरलाई माया गर्ने मान्छे हलेसीमा पनि हुनुहुँदो रहेछ भन्ने थाहा भयो।
अर्कोचोटि आउँदा ल्याइदिउँला,
हो हो
अर्कोचोटि त्यहाँ किनिदिउँला ल।
हजुर, त्रिशुल चढाइदिनु एउटा नाममा। ल ल खै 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 त कति रुपियाँ यो चाहिँ? 150। बास 150मा मैले मेरो घर परिवारको लागि मैले चढाएँ। 150 पनि छ त गोजीमा, एकछिन यता हेर्नु पऱ्यो नि त पैसा। हजुर ए म आएर घुराइदिन्छु ल।
हेर्नु त बहिनी कति मनकारी हुनुहुन्छ। मलाई चाहिँदैन।
नदिँदा पनि
होइन मलाई भयो सबै भयो, सबै हाम्रो परिवार हो यहाँ परिवार। हजुर अस्ति चाहिँ तिनजुरे टिम परिवार थियो, अहिले चाहिँ देबेन्द्र लिम्बू परिवार भएको छ। हजुर
पैसा नदिँदा
होइन होइन यति हुन्छ। जोडी ल जोडी नै गरौँ न त, अब जोडी नै गरौँ ल। कति हो चाहिँ? 250। ल 150 250। अब चाहिँ यत्रो।
ल बजाउँदै
हजुर
लगिसक्यो माथि मन्दिरमा।
यहाँ छ बोतल खोइ, यहाँ रहेछ यहाँ। ए लिनु त यता, यहाँ यता दिदीले पनि देखाउनु न। ऊ यहाँ दिदी हुन्छ यहाँ। तपाईँको नाम चाहिँ के हो? देखियो? ल लिनु, उहाँले चाहिँ घन्टी दिनुभएको है। मलाई चिन्नुभयो त? चिन्नु भएन? ल त्यसरी भिडियोमा चिन्नुहुन्छ।
घर चाहिँ कटल डाँडा हो।
ए ल धेरैले चिने धेरैले नचिनेनन्, अब त्यस्तै हो। अब मैले यो तिम्रो नाममा नि चढाइदिनु पर्ने कि कसो? ल अब कहाँदेखि जाने? ए साँच्चै त्यो चाहन्छु भने चाहिन्छ भने
होइन, दुईटा चढाउनु भयो पनि तपाईँ चढाउनु खै मेरो सामान चाहिँ कुन हो सर?
हो गया नहीं, सब हो गया। 50 रुपियाँ।
मेरो सामान खोइ,
पापाको
ल न हौ,
सामान कुन छ?
मेरो नानीलाई चाहिन्छ भनेर एउटा चाहिँ सार्नु।
यहाँ के के गर्नुपर्ने? यहाँ मारी ढोग्नु पर्ने।
त्यहाँ जोगीहरू बसेको ठाउँमा सार्नु पर्थ्यो।
अलिक सार्नु पऱ्यो नि त।
ए एक दुई ठाउँ चढाउँदा हुन्छ के
के भयो भनेर
मेनमा चाहिँ,
म त सबै 500को चढाइदिन्छु नि फेरि, रिस उठ्यो भने त।
नभए ऊ त्यहाँ साट्नुपर्छ।
ए त यहाँ सबै बिटा बसेछ, सबै चढाइदिन्छु नि म त।
हेर्दै थियो फेरि, हेर न त्यहाँ।
ए राम्रो।
राम्रो भएन नि त। हुन्छ क्या, 2-3 ठाउँ चढाइदियो। शिवाजी मेन शिवाजी थानमा चढाउने अनि पार्वती थानमा चढाइदिने भइ त भयो नि। देउताहरू त चढाउने भने कति छ कति छ नि।
देउता त यहाँ
हो नि।
दर्शकहरू देउतालाई चढाउनु परेन हामीले। अब एक हातमा त्रिशुल अनि घन्टी अनि पैसा अनि माइक त्यस्तो त हो नि।
ल छिरौँ है मन्दिर। यो त तल हो,
ठुलो मूलमा चढाउने। ए धन्नै फुटायो हो।
अनि यो तल तल लगेर लिएर प्रसाद यहाँ फेरि फुल अनि भेटी
यहाँ चाहिँ के फुलहरू यसो गरेर दुईटा हातले। अब पैसा त छ र।
फुल लड्यो
ल हेलो, ल सोचेको पाकेको पुगो सबै मेरो दर्शकहरूको चाहिँ सबैबाट यहाँ दर्शन होस् यो मन्दिरबाट है। सबै मेरो दर्शकहरू चाहिँ यहाँदेखि मेरै आत्माबाट दर्शकको सबै मलाई चिन्नुहुने उहाँ सबैको चाहिँ यहीँबाट दर्शन होस्। ल
यसो घुमाएर अनि मन्दिर पस्छौँ।
सम्पूर्ण कुन कुन देशदेखि हेर्दै हुनुहुन्छ तपाईँहरू, तपाईँको आत्माबाट मेरो यो हलेसीको मन्दिरमा चाहिँ तपाईँहरूको दर्शन होस्। र कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ, तल कुन कुन देशदेखि, कुन कुन ठाउँदेखि, कुन कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ तपाईँले कमेन्ट पनि राख्नुहोस्। यता अब कता? यता?
यताबाट यस्तो जाने
ए यताबाट
घन्टी र त्रिशुल त्यही उसमै ढाकिने राख्नु।
होइन, पर राख्नु अरे। कहाँ पो गयो, कहाँ पो गयो सबै साथीहरू? उता? ए
गाईको दुध चढाउनु छ भने लिनु।
कुनै प्रकारको पाप धर्म यहाँ यस्तो लेखेको छ है। यहाँ म यहाँ देखाउनु, म पढ्छु है। यहाँ हेर्नु, कुनै प्रकारको पाप धर्म नगर्नुहोस्, सदा पुण्य कर्म सम्पन्न गर्नुहोस् र आफ्नो मनलाई नियन्त्रण गर्नुहोस्। यही नै हो बुद्धको शासन धर्म, बुद्ध
शासन धर्म हो।
शाक्यमुनि भनेको मतलब यो बुद्धको गुम्बा हो।
शाक्यमुनि। यो बुद्धको गुम्बा हो। ल हेर्नुहोस्, सबै बुद्ध धर्मले हेर्दै हुनुहुन्छ भने तपाईँको आत्मा यहीँबाट तपाईँहरूको चाहिँ यहाँनिर दर्शन होस्। देबेन्द्र लिम्बू अहिले
एउटा कुरा यहाँ हलेसीको गुफा मन्दिर हुँदा हुँदै यहाँ बुद्धको पनि गुम्बा छ, किनभने यहाँ हिन्दू र बौद्धिकको सँगसँगै एकै खालको गरी पूजा हुन्छ।
गुम्बा छ। ए अब हामीले कहाँसम्म भिडियो खिच्नु पाउँछ?
यो गुफा अब हेर्नु, यहाँ पैसा आउनु त।
ल अब गुफा हेरौँ। ल
यो देखाउँ हलेसी गुफा।
ल अब यहाँ फाइनली यहाँ हेर्नुहोस्, तल यहाँदेखि ल तल हेर्नुहोस्, यहाँ कहाँ जानुभयो? ल यहाँबाट हो, यहाँ पक्का यहाँ त यहाँ वरिपरि देखाउँ त, सनाना घुमाउँदा हेर्नु दर्शकबिन हलेसीको गुफा हेर्नुहोस्। यति तल गुफामा हामी तल जाँदैछौँ। यहाँ मलाई हेर्नुहोस्, यहाँ देखियो यहाँ। दर्शकबिन अब चाहिँ तपाईँहरूको साँच्चै म तपाईँको आत्मा अथवा देश विदेशबाट हेर्नुहुन्छ भने तपाईँको आत्मा अथवा मनले सोचेको यहाँ तल म गुफा मुनि लान्छु तपाईँहरूलाई। ल यहाँ तल तपाईँलाई दर्शन गराउँछु, मेरो मनमै तपाईँहरू दर्शन गर्नुहोस्। कहाँदेखि कमेन्ट गर्दै हुन्छ त्यहाँ कमेन्ट गर्नुहोस्। अनि अब यहाँ देखाउँ हो पऱ्यो, यहाँदेखि देखाउँ। अब
यस्तोमा पूजा गर्ने मान्छे सबै हुन्छ भोलि पर्सि।
भोलि पर्सि यहाँ मात्रै 15,000 आएको छ होइन, अब 30,000 आउँछ। ल हेर्नुहोस् तल यत्रो हलेसीको
बुद्धिस्टहरू त्यहाँ हेर्नु नि, त्यहाँ पढिरहेको छ।
बुद्धिस्टहरू। ल हेर्नुहोस् दर्शक पनि यो तपाईँले हेर्दाखेरि जस अनौठो लाग्न सक्छ। यहाँ माथि हेर्नुहोस् कहीँ सिमेन्ट छ। अब यहाँदेखि हामी 1 घन्टा हराउनेछौँ यहाँ मुनि। यो तल गुफा छ है, 1 घन्टा हराउनेछौँ। अनि एकदम एउटा फोटो पनि ए अर्काको यहाँ
होइन, मैले तपाईँको जस्तो देखाइदिएको छु त।
हो देखाइरहेको छ। ल ठिकै छ। ल
फोटो खिचिदिनु न, बस्नु
हो ऊ यहाँ बस्छु, यहाँ खिच्नु ल, यहाँ छुनुपर्छ ल यहाँनिर।
ल ल ल।
त्यसको अर्को गुफा पनि छ तल।
ल यहाँ फोटो माथिको फोटो।
फोटो
दर्शकबिन म यहाँ बसेर हलेसीको गुफाहरू देखाइरहेको छु। तपाईँले एउटा लाइक सेयर गर्नुभयो भने तपाईँले यो गुफाभित्रको भगवान्ले तपाईँले सधैँ साथ दिनेछ।
रक्षा गर्नेछन्।
ल रक्षा गरेछ तपाईँलाई। आउनुहोस् आउनुहोस्।
हामी तलसम्म खिच्न पाइन्छ फोटो।
ए
फोटो खिच्न मनाइ भनेको त्योभन्दा मुनि मात्र।
त्यहाँबाट मात्रै पाइँदैन।
तलबाट अब सबै यो चाहिँ खिच्न पाइन्छ।
खिच्न पाइन्छ, तलसम्म खिच्न पाइन्छ, पाइन्छ तलसम्म दिन्छ।
दिन्छ
हजुर यी के हो?
भित्र पनि हजुर होइन, म यहाँ आएको होइन, म पनि तल घिचेर आएको फोटो।
यी के हो हजुर? ए
होइन, भिडियो खिच्नु दिँदैन भने त
दिएसम्म खिचौँ न।
दिएछन् दिउँ न। ल हामी लु हेर्नुहोस् यहाँ परेवाहरू छन्। यो गुफाभित्र हामी छिरौँ है त। अब हामी गुफाभित्र छिरौँ। यति राम्रो रहेछ है। भगवान् भनेको अप्ठ्यारो ठाउँमा बस्छ भनेको हो रहेछ होइन र?
धेरै वर्षपछि म यहाँ मन्दिर दर्शन गर्न आएको। हजुर
अनि भगवान् अप्ठ्यारो ठाउँमा बस्छ भनेको यस्तो त हो नि
यहाँ हेर्नु त, यहाँ कहीँ पिलर छ? मैले पिलर छैन भनेको थिएँ नि, हेर्नु त।
हो। पिलरै छैन हेर्नु त, नेचुरल हो।
अब हामी पिलर नभएको एउटा घर होइन ओढार देखाउँदैछु।
यो हेर्नुहोस्, यो ढुङ्गा नेचुरल हो, यो कुनै सिमेन्टको होइन।
महादेव थान
यहाँ कुनै सिमेन्ट युज भएको छैन, यिनीहरू
नेचुरल यहाँ हेर्नु न, पुरै यो
ढुङ्गै मात्रै। तपाईँ हेर्नु त, यो यस्तो राम्रो
पछि यो सिँढी चाहिँ पछि बनाएको मान्छे, यो मान्छे झर्नु सजिलो।
यो सिँढी चाहिँ मान्छे झर्छ कि भनेर बबाल छ।
अब यो 12 हातको देखाउनुहोस् त्रिशूल।
अब यो गुफामा आएर यहाँ महादेवको मन्दिरमा आएर देबेन्द्र लिम्बूले के माग्छ भनेर तपाईँहरूले पनि कमेन्ट गर्नुहोस्। मनमा नै मैले माग्नेछु के माग्छु भनेर।
सर 12 हातको त्रिशूल।
12 हातको त्रिशुल, आम्मामा कति ठुलो नि यो ढुङ्गै ढुङ्गा नि।
परेवा हेर्नु न, कति रमाएर बसेको छ परेवा। ढुङ्गा कहीँ पिलर छ हेर्नु त, बरु उता चौचा चौची छ।
त्यो चोचा चोची झर्दैन।
उहाँ हेर्नु, यो पार्वती थान है फेरि।
यो पार्वती थान हो।
चढ्ने चाहिँ पार्वती थान,
यो पार्वती थान, पार्वती बस्ने थान, महादेव थान चाहिँ ऊ त्यहाँ लुकेर बस्नुभएको अरे महादेव चाहिँ, किनभने पहिला राक्षसले लखेट्दाखेरि भागेर चाहिँ उता पल्लो दुलो छ अर्को देखाउँछु म, त्यहाँबाट भागेर यहाँ लुकेको अरे।
पार्वती त्यो बत्ती बलेकोतिर हो।
र
यसको कहानी चाहिँ के छ भनिदिउँ अलिकति।
अलिक भनिदिनुहोस् त। अरे भन्नुपर्छ।
यो चाहिँ के हो अरे भने नि सर, पहिला राक्षस ध्यानमा बसेछ अरे। अनि ध्यानमा बस्ने महादेव त अब सबै एउटा लिडर जस्तो हो नि त। अनि तँ किन यसरी बसेको के हो भनेर भनेछ अरे। अनि मैले मागेको दिनुहुन्छ भनेर, दिन्छु भनेछ अरे होइन। अब महादेवले त दिनु पर्यो सबैलाई, अनि दिन्छु भन्दाखेरि अनि त्यहाँबाट के गरेछ भने अब महादेवले त एक वचनै हो नि त भगवान्को पालामा त, एक वचनै भइसकेपछि महादेवकै थाप्लोमा चाहिँ यसरी हात राख्न खोजेछ अरे क्या।
यता
अनि उसले त उसले जसले मलाई छुन्छ म छुन्छु ऊ भस्म होस् भनेपछि उसले तथास्तु गर्दैछ अरे महादेवले। अनि महादेवको टाउकोमा हात राख्न खोजेपछि महादेव भागेछ अरे। अब उसले त रिटर्न गर्नु भएन। अनि राक्षस लखेटेको लखेटे ऊ भागेको भागेको। यो पल्लो दुलोबाट चाहिँ फुत्तो यस्तो जमिन बङ्गै छेडेर फुत्तै निक्लिँदाखेरि अनि राक्षस निक्लिन नसकेको गरेर नि यो फेरि दुलो छेडेर यो दुलो बङ्गै छेडेर अनि तल अनि तल गएर त्यहाँ लुकेको पार्वतीलाई चाहिँ त्यहाँ राखेको भिरमा,
यो दुलो छ माथि निस्केको बङ्गै ओ माथि, बाफ्रे बाफ्रे।
त्यसले चाहिँ भिरमा
भिरमा पार्वतीलाई राखेर ऊ उहाँ लुकेको भन्ने कहानी होइन।
त्यहाँदेखि
यो यथार्थ यस्तो छ भन्ने कुराहरू गर्नु इतिहासमा यस्तो छ।
इतिहासहरू यस्तो छ यता।
यहाँ पार्वती, हामी त्यहाँ हेर्छौँ, यता
ल ल पार्वती हेर्छौँ है।
हामी त पार्वती त हेर्ने हो त, अनि कहाँ महादेव हेर्ने?
यता पार्वती हेर्ने हो।
एउटा अलिकति जोकिङ होइन,
शिवजी रिसाउँदैन पार
हामी यहाँनिर चाहिँ यसरी यो छ कि होइन।
गयो त्यो बहिनीहरू कहाँ गयो? बहिनीहरू कहाँ गयो? यहाँ चाहिँ यस्तो नि हुँदो रहेछ दर्शकबिन। यहाँ चाहिँ गुम्बा होला बुद्धिस्ट धर्मको, यता देखाउनु बुद्धिस्ट धर्मको चाहिँ यहाँ यस्तो हुँदो रहेछ है। यहाँ ओह्रालो छ माथि, यस्तो ओह्रालो छ, यहाँ तल मन्दिर छ। यहाँनिर एकदम प्रचीन एकदम शक्तिशाली मन्दिर हो यो। ल कहाँ गयो त बहिनी? उता गए? कता गए? कता गए? जाउँ न जाउँ। ऊ पर भएको छ ऊ। दर्शक पनि यहाँ चाहिँ यहाँ चाहिँ हजुर यहाँ छ।
सरहरू त्यहाँ यहाँदेखि यता पाइयो पाइएन।
यहाँबाट चाहिँ पाइहाल्छ। जब हामी यो भित्र प्रवेश गऱ्यौँ, यो भित्र चाहिँ एलाउड छैन।
हजुर, हामीले एउटा कुरा त्यहाँको नदेखाइकन अलिकति यता यताको खिच्न मिल्छ मिल्न भन्नु।
हजुर
पीडितलाई लिएर आउनुभएको हो, पीडितलाई लिएर आउनुभएको हो।
हो
दुई बच्चालाई लिएर आएको त्यो जन्मदर्ता बनाइदिउँ कि भनेर नि। हजुरको नाम चाहिँ के हो?
मेरो दिपक मोहरा, म यहाँको कर्मचारी।
ए यहाँको हो? ए कर्मचारी हो। अब म चाहिँ पहिलोचोटि आएको कि।
होइन, ठिक छ, आउनु न, आउनु, यताबाट आउनु।
ए हुन्छ। दर्शक हेर्नुहोस् यहाँ यो यहाँ हेर्नुहोस्, यहाँ यत्रो राम्रो यो शक्तिशाली मन्दिर है यो। हामी अहिले गुफाभित्रै छिरेछु। शक्तिशाली मन्दिर। यताबाट आउनु अरे, यता यहाँ आउनु, ल आउनु यहाँ।
अब यहाँ यो तलबाट छिर्ने ठाउँ
यहाँ लक्ष्मी हजुर,
हजुर ए यहाँ माता लक्ष्मी आउनु न सर, एकचोटि बुझाइदिनु न मलाई।
अलिकति बुझाइदिनु न हजुर, के हो त भनेर बुझाइदिनु।
ल यहाँ हाम्रो सर हुनुहुँदो रहेछ, यहाँ पक्नु यहाँनिर नजिक यता हेर्नु सर है।
यहाँ चाहिँ माता लक्ष्मी।
हाम्रो के सर हुनुभयो?
म दिपक मोहरा।
उहाँ स्टाफ यहाँको कर्मचारी हुनुहुँदो रहेछ। अनि उहाँले अलिकति हामीले बुझाउने कोसिस गर्नुहुन्छ। यो माता लक्ष्मी होइन त सर? यहाँ मैले दर्शन गरेँ है। यो माता भनेको आमा, बारम्बार हामी आउन सक्दैनौँ है।
माता भनेको आमा,
पहिलोचोटि चाहिँ देबेन्द्र लिम्बू।
पापद्वार छ, यहाँ पापद्वार भनिन्छ,
हजुर
यो पापद्वार धर्मद्वार यहाँ छिर्न पनि मिल्छ तर सकिने नै यो छ।
मिल्छ तर हिलो छैन।
म चाहिँ पहिला धेरै
यो पापद्वार हो।
म यहीँ पढ्या हो नि त हलेसीमा,
ए यो चाहिँ पापद्वार हो, यहाँ अपराधी मान्छे छिर्नु पाउँदैन।
पाउँछ। यहाँ जस्तै चाहिँ यहाँ भनाइ के छ भनेदेखि यो पापद्वारबाट छिरिसकेपछि चाहिँ हामी जति प्राय जानी नजानी गरेको अन्जानको पाप कर्महरू चाहिँ हामी मुक्त हुन्छ अरे कि।
पाप पनि कट्यो
यहाँबाट हिलो छ, नछिर्नु,
म छिरौँ एकचोटि।
हिलो।
हामी हिजो भर्खर सफा गरेको, यस्तो गजगज हिलो छ हजुर, नछिर्नु होला।
ए हो,
ए पहिला पहिला म धेरै छिर्थेँ यहाँनिर।
ए हिलो रहेछ। ए
लाइट अन गरेर भिडियो गर्दा हुँदैन? कालो कालो देखिन्न।
कुन चाहिँ
यिनीहरूमा पनि बालिदिनु त। उता तल छ यस्तो।
यो?
अन गर्नु।
यसको कहाँबाट हुन्छ?
ल हुन्छ, त्यति दुइटा लाइटले हुन्छ। ल ल आउनु आउनु आउनु, ल आउनु देविका। ल यहाँ चाहिँ फुल चढाउँ होला। यो सर के, यो चाहिँ के भन्नुभयो यो मन्दिर चाहिँ?
सरस्वती, सरस्वती
हजुर सरस्वती।
विद्याको लागि
ल यहाँ आउनु त दिपिका, यहाँ माथि हेर्नु त, माथि देखिँदैन। ल ठिकै छ। यहाँनिर जय सरस्वती, जय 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 सरस्वती।
विद्या होस्, विद्या होस्, यो सरस्वती माता पनि मैले चढाइदिँदैछु।
यसरी होइन देवी ढोका दियो, तपाईँलाई ढोक दिया मैले सबै
मलाई पनि ढोकाइदिनु न।
यहाँ
दर्शकको समेत म यहाँ भ्युवर दर्शकहरूले सबैलाई म चाहिँ दर्शन गराइदिँदैछु मैले। अनि यहाँ यता
ए लक्ष्मी आन्टी हो।
अब यहाँनिर हजुर
सन्तानेश्वर।
सन्तानेश्वर भनेको सन्तान पाउने ठाउँ,
यहाँ चाहिँ अब कसैले
ए
सन्तान नहुनेले सन्तान माग्ने
बच्चा खोजेको
ल यहाँ सन्तान नपाउनेमा म पनि परेँ कि होइन?
ठाउँ। देबेन्द्र सर
होइन, पाइरहेको छु म त। ल ल ढोक दिया है,
सन्तानेश्वर
सन्तानेश्वर छ यहाँ चाहिँ। ल एउटा फुल चढायो है यहाँनिर, यहाँ यता माथि हेर्नु त यहाँ। ल यहाँनिर यहाँ गुफाभित्र छु म। यहाँ चाहिँ
सर त्यहाँ त वाचिङ गर्छ।
ए अघिमा छ हत्तेरी के भन्छ हत त्यसो नभन न, म डराउने मान्छेलाई
के भयो संसार?
हो। अनि यस्तो गुफामा डर। ल ल अब यतातिर जाउँ,
हामी चाहिँ यतिखेर हलेसी मन्दिरको चाहिँ एकदम पूजा गरिरहेको छौँ।
यहाँ ल यता श्याम सर यता यहाँ। ल यो चाहिँ के हो होला नाम?
यसलाई चाहिँ विशेष गरी चाहिँ बडीगार्ड भनिन्छ।
ए बडीगार्ड, बडीगार्ड सबैले रक्षा गरौँ, रक्षा गरौँ, सबैले रक्षा गरौँ। यहाँ माथि दिपिका, यहाँ घन्टीहरू पनि राख्नु, यहाँ घन्टी राख्दा मिल्छ नि त। यहाँ मैले ल मैले चाहिँ आफ्नो मनले सबै यहाँ मलाई हेरिराख्ने सम्पूर्ण देश विदेशमा हेरिराख्ने सबैको मनबाट मैले हलेसीको ठुलो गुफाभित्र हाम्रो चाहिँ महादेवको मन्दिरमा आएर यो घन्टी र फुल, पैसा अनि अक्षता, अब धुप पनि छ होइन, धुप छ। अनि यो चाहिँ हामीले गरियो। यो चाहिँ सबैले हेर्नु होला, यो शक्ति दियोस्, शक्ति दियोस्, शक्ति प्रदान गरोस् सबैलाई होइन, सबैको मन सफा होस् है, सबैले सेवा गर्नु पाऊँ, कहिले पनि अधर्म नगरौँ हामीले होइन।
यहाँ हो सेवा गरोस्।
किनभने यो मन्दिरमा आएर यति राम्रो सुन्दर तरिकाले बोल्दाखेरि होइन मिल्छ।
होइन, यो हामी शक्ति प्रदान गरिरहेको छौँ गरिब दुखीको चाहिँ होइन,
गरिब दुःखीको लागि उद्धार होस्, देश विदेशबाट गरिब दुःखीलाई सहयोग गरोस्, लक्ष्मी परिवारलाई घर बनाओस् भनेर चाहिँ यहाँ हामीले भाकल पनि गऱ्यौँ, मागी पनि रहेछ।
उद्धार होस् मागिरहेछौँ।
र यो 5 वर्ष मेरो घाँटी चाहिँ चट्टै निको होस् है। यहाँ घाँटी दुख्छ नि त मेरो।
अब तपाईँलाई मेन मन्दिर देखाउँदैछु हलेसीको।
ल मनदेखि मागेको मैले।
अब हलेसीको मेन मन्दिर चाहिँ यो हो सर।
ए मेन मन्दिरले आमा
मेन हलेसीको मेन मन्दिरको शिवलिङ्ग होइन, शिवको मूर्ति चाहिँ यहाँ।
यहाँ देखाउ। तपाईँको हलेसीको सेम मेन मन्दिर चाहिँ यो है, सेम मन्दिर। यो चाहिँ ब्रिटिस अथवा के अरे अमेरिकाले यो मूर्तिलाई चाहिँ नेपालको विभिन्न रोडहरू बनाइदिन्छु भन्दा पनि यहाँ नेपाल सरकारले नदिएको मन्दिर यो हो। तपाईँले यो भिडियोमा अहिलेसम्म देख्नु पाउनु भएको थिएन होइन। के भएको र यो मूर्ति अमेरिकाको कुहियाहरूले विलियमले हो। दर्शकबिन यहाँ त्यसो छ
उहाँहरूले पनि आएर पूजा गर्नुहुन्छ यहाँ।
कुहियाहरूले यहाँ हेर्नु त यस्तो गुफा छ है, गुफा छ। ल
अब पूजा गर्नु त यहीँ त हो नि।
पूजा यहीँ हो।
मेन मन्दिरमा यहीँ
ल म अब यहाँ चढाउँछु, मेन पूजा चाहिँ यहाँ रहेछ है। ल है, शक्ति शक्ति सबैलाई शक्ति मिलोस् सबैलाई। यो चाहिँ ल जय होस्, सबैको जय होस्, राम्रो राम्रो होस्। यहाँ जय होइन, यो जय भोलेनाथ हो कि यो के हो? ल हेर्नु है, दिपिका भुजेलकोबाट सबैकोबाट यो चाहिँ सलक्क मेरो दुईटा हातले माफी चाहन्छु।
ऊ पनि छ, यो पनि चढाउनुपर्छ माला, एक दुईवटा लाउनलाई बोक्नुपर्छ।
यो मिठाईमै सिँगै चढाइदिन्छु म त।
तपाईँको इच्छा।
ल
भरे प्रसाद माग्यो भने के माथि किनेर दिनुहुन्छ?
दिन्छु।
ओके,
ल यो पनि सिँगै चढाइदिन्छु म त। ल हाँकेको पाकेको सबै पुगोस्, सबै देश विदेशबाट हेर्दै हुन्छ। सबैभन्दा मलाई माया चाहिँ फेरि देश विदेशमा हुनुहुने अनि स्वदेशमा मेरो भिडियो हेर्नुहुने मात्रै धेरै माया गर्छु क्या, किन किन मलाई त्यस्तै लाग्छ।
यताबाट जान्छ, यताबाट जान्छ।
ल गुरु ल ल
हामी टाढाबाट आएको। यताबाट पक्रे,
मेन हलेसी महादेव
यतादेखि यता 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 यहाँदेखि।
यता यताबाट
प्रसाद ल धेरै धेरै धन्यवाद छ।
हलेसी महादेव।
त्यो चाहिँ प्रसाद।
ल धन्यवाद। हजुरको नाम?
मेरो युवराज गिरी हजुर, म चाहिँ यहाँ हलेसी महादेवमा सहायक पुजारी छु।
ए ए लु एकदम होइन, म पहिलोचोटि यहाँ दर्शन गर्नु आएँ। हजुरहरूलाई म लगायत सबैलाई कल्याण गरोस् यो चाहिँ होइन महादेव यो मन्दिरले।
अहिले हामी गुफा मुनि बसेका छौँ। हाम्रो चाहिँ विशेष काम चाहिँ त्यो दुईटा बच्चा थियो, अनाथ बच्चाहरू, अनि अनाथै भनौँ न, बाउ मरेपछि उहाँको चाहिँ जन्मदर्ता बनोस् भनेर हामी खोटाङमा आएको छौँ। आज मात्रै आएको हामी। अब हामी त्यहाँको यहाँको स्थानीय सरकार, यहाँको जनतासँग कुराकानी बहस गरेर ती बच्चाहरूको शरणार्थीबाट जोगाउनको लागि र उहाँले हामीले सानो सानो घर बनाउने पनि हामीले कोसिस गर्दैछौँ है। ल हजुरको आशीर्वाद लागोस् है त। ल
हामीले चिनो पनि दिनुभएको छ।
हजुर, उहाँसँग अघि नै हामीले पनि भेट भएको छ।
देऊ यहाँ बस्नु त।
हजुर ल ल
ल धेरै धेरै आधार।
मेरो चाहिँ श्यामबहादुर भुजेल।
मेरो चाहिँ युवराज गिरी हजुर। युवराज गिरी।
भनेपछि हामी सँगसँगै चाहिँ अलिक म यहीँ हो, काभ्रे हो नि मेरो घर, यहीँ पढेको हलेसी। जोरबहादुर भुजेल भन्नेको छोरा, गोपाल दालको छोरी हिमा भुजेल लाने मै हो, सोनाला लाने, काभ्रेको गोपाल दालको छोरी।
ए हजुर हजुर।
अब केही अलि
यहीँ पढ्थ्यो। हाम्रो चाहिँ यहाँ कमलगिरीको भाइ के नाम के अरे नवीनसँग चाहिँ मेरो बिहा थियो। अनि हाम्रो अहिले एउटै टिममा पत्रकार देवेन्द्र सर, म, किरण सर हाम्रो टिम।
अनि उनीहरूलाई के कसो हो अनि उनीहरूलाई लागु भएको हामीलाई त्यस्तो थाहा छैन।
ल धन्यवाद।
ल अनि त अलिअलि पैसा पनि दिनुपर्छ होला नि त। पैसा यो के यो लाएको अलिक पैसा दिने, यो लगाइदिएको अलिकति पैसा दिनु होला नि
दिउँ न, के भन्छ मान्यो भने मान्यो।
त। ल दिनु त सबैको तर्फबाट मेरो कन्टिन्युसन छ।
पैसा खुद्रा निकै पर्छ होला खुद्रा।
500, ए 500 दिनु, 500 मबाट दिन्छु ल, यो दिनुहोस्। ल ल यो चाहिँ यता ल सरहरूलाई दिनु।
यो चाहिँ के छ सर यो?
यो चाहिँ हाम्रो एउटा प्रसाद होइन, प्रसाद प्रसाद
ए पर्दैन हजुर, यो होइन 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 यो चाहिँ हजुर यो हलेसी महादेवको तर्फबाट हजुर
ए हामीलाई स्वागत पो रहेछ त।
स्वागत
ए म त धन्यवाद। होइन, म त हामीले हजुरले पैसा दिनु खोजेको होइन, हामी चाहिँ प्रसाद जस्तो है, त्यस्तो हो।
त्यही पनि उहाँहरूले अझै हामीलाई सम्मान चाहिँ होइन, अब एउटा कुरा किनभने उहाँदेखि आएर हामीले गर्दाखेरि होइन, अब एउटा प्रचारित पनि हो, एउटा एकदम ठुलो चाहिँ यो म यहीँ पढेको हुनाले यो एकदमै धेरै व्यापक महादेव थान पनि हो होइन, प्रसिद्ध महादेव थान हो।
हजुर हजुर
उहाँहरूले हामीलाई सम्मान साथ तिनजुरे टिभीलाई सम्मान गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
हजुर, एकदम हृदयबाट धन्यवाद छ है। देशबाट देश विदेशबाट हाम्रो भ्युवरहरू धेरै हुन्छ, लाखौँ लाख हुन्छ, उहाँहरूले तपाईँलाई हेरिरहेको हुन्छ होइन।
सम्पूर्णले देश विदेशबाट हेरिराख्नु भएको छ।
अनि यहाँ महादेव हलेसीको महादेवमा पनि तपाईँहरू घुम्न आउनु होला। यहाँ ठुलो गुफा एउटा चाहिँ ढुङ्गाको वडा भित्र नेचुरल र यहाँ धेरै शक्तिशाली छ है सर।
हजुर शक्तिशाली सबै पुग्छ हजुर।
यहाँ हामीले मागेको पुग्छ,
बिना पिल्लर हेर्नु न, माथि माथि हेर्दा चमेरा त्यतिकै छ।
यहाँ हजुरहरूले जे मनोकाङ्क्षाले आउनुहुन्छ, जे माग्नुहुन्छ, अहिलेसम्म आउने भक्तजनलाई सबैलाई पुरा भएछ, पुरा भएको छ।
पुरा भएको छ। ल म पनि एउटा सानो चाहिँ माग्नु पर्यो है, म मनले माग्छु। यहाँ लेखिएको छ होइन, भगवान होइन शिव
शिव रहनु भएको मुलुक महादेव र प्रतः विष्णु गणेश कुमार।
गणेश कुमार सबैको पूजा गरिदिनु होला। मैले पूजा पनि गरिसकेँ, यो खाली पनि भइसक्यो होइन। मैले एउटा कुरा मागेँ ल,
त्यो मागेको कुरा चाहिँ नभन्नु, माग्यो खतरा माग्यो हलेसी पुगेर म पनि माग्छ।
ल मैले के मागेँ?
एउटा त मैले पनि मागेँ, तपाईँले माग्नै जान्नु भएन, यसरी माग्नुपर्छ। म यसरी घुँडा टेकेर यस्तो गरेर।
ए यसरी, ए यसरी पो त, यस्तो गरेर
एकचोटि म पनि माग्छु ल, घरै माग्नुभयो हो, सबै पुगोस् है।
ल सबै पुगोस्। ल ल हामीले मागेको मनमा नै छ है,
एक मिनट जति पो लाग्नु भयो।
एक मिनटै भयो। ल होइन नि, यत्रो अनि पहिलोचोटि आएको हो नि त हामी
दिपिका पनि माग्छ, ल दिपिका पनि माग्छिन् अरे एक एकवटा।
माग्ने। ल ल
थोरै मात्रै भन्छु म यहाँ गरिब दुखीहरूको लागि धेरै उद्धार गर्न पाऊँ भनेर, बाँकी कुरा मागेको कुरा भन्नु हुँदैन नि त।
ल ल ल भन हौ, थोरै भन्छ धेरै माग्यो त यार।
दर्शकबिन अहिले चाहिँ उहाँ ल जय भोलेनाथ।